Hello friends, welcome back to Civil Craze Nepal YouTube channel. साथीहरु, आज पुनः तपाईहरु समक्ष एकदमै राम्रो टिन सिट घरको डिजाइन लिएर आइसकेको छु। ल हेर्नुस् त, यो तपाईहरुले स्क्रिनमा देख्न सक्नुहुन्छ। यसमा चाहिँ हाम्रो जम्मा कोठाको कुरा गर्दा चारवटा कोठा रहेको छ हैन। यसमा चाहिँ सेपरेटली एउटा डाइनिङ रुम रहेको छ भने एउटा किचन र दुईवटा बेडरुम रहेको छ हैन। र त्यसको साथसाथै यो एल सेपमा हाम्रो एउटा बरन्डा छ है त। र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो राइट साइडमा एउटा टोयलेट बाथरुम सेपरेटली डिजाइन गरिएको छ हैन। यो भिडियोमा साथीहरु म तपाईहरुलाई यो घरको बारेमा फुल इन्फर्मेसन प्रोभाइड गर्नेछु। फर इक्जाम्पल, हाम्रो यो घरको लेआउट के कस्तो रहेको छ हैन, त्यसैगरी यो घर बनाउँदा हामीले डाइमेन्सन के कति राख्ने है। जस्तै अब हामीले यो घर एल सेपमा बनाउँदा यसको लम्बाइ चौडाइ त थाहा छ हैन, तर भित्री कोठाको डाइमेन्सन दिनु पर्यो भने कति लम्बाइ चौडाइ राख्ने ती सम्पूर्ण कुराहरू हामी अहिले छलफल गर्छौँ हैन। त्यसैगरी साथीहरु यो घर बनाउँदा हामीले यसमा मेटेरियल के कस्ता प्रयोग गर्ने, जस्तै हामीले ढुङ्गा गारो लाउने कि इँटा गारो लाउने हैन, त्यसैगरी झ्याल ढोकाहरूको साइज के कति राख्ने, माथिबाट यो जस्ता छ कि हामीले टाइल्स रुफिङ टाइल्सहरू प्रयोग गर्ने के कस्तो प्रयोग गर्ने, ती सम्पूर्ण कुराहरू हामी अहिले छलफल गर्नेछौँ है त। फर्दर भिडियो स्किप नगरी तपाईहरु कन्टिन्यू हेर्नुहोला। साथीहरु, धेरैजनाको कमेन्ट के हुन्छ भने सर यसमा लागत कति लाग्छ त्यो भनिदिनु पर्यो भन्ने हुन्छ हैन। साथै म एउटा तपाईहरुलाई रिक्वेस्ट के गर्न चाहन्छु भने कृपया तपाईहरु भिडियो स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला। खास गरी त्यस्ता साथीहरु जुन साथीहरु घर बनाउने योजना बनाउँदै हुन्छ हैन, उहाँहरूको लागि यो भिडियो निकै महत्त्वपूर्ण साबित हुन सक्छ साथीहरु। ल हेर्नुहोस् त, यो चाहिँ एकदमै सुन्दर, यो चाहिँ हाम्रो राइट एलिभेसनको भ्युज रहेको छ र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो फ्रन्ट एलिभेसन रहेको छ भने यतापट्टिबाट तपाईहरुले हेर्न सक्नुहुन्छ हैन। यो चाहिँ हाम्रो ब्याक एलिभेसन रहेको छ है त, यतापट्टि र उतापट्टिको ब्याक एलिभेसन हुन्छ हैन। र त्यसै गरी साथीहरू म तपाईहरुलाई एकैछिन स्केचअप फाइलमा लिएर जान चाहेँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको डिजाइन रहेको छ र यसमा लम्बाइ चौडाइ कुरा गर्नुपर्दा साथीहरू यसको लेन्थ ब्रेथहरू के कति राख्ने त्यो कुराहरू म तपाईहरुलाई एक्सप्लेन गर्न जाँदैछु। तर त्योभन्दा पहिले हामी सरसर्ती एकचोटि घरको लेआउट हेरौँ के कस्तो रहेको छ, त्यसपछि चाहिँ हामी अन्य कुराहरू गरौँला है त। ल हेर्नुहोस् त, यसमा चाहिँ हाम्रो कस्तो रहेको छ भने साथीहरू, यो चाहिँ मैले लाइट इन्स्टल गरेको थिएँ हैन, सो तपाईहरुले यो लाइट हेर्दै हुनुहुन्छ। र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो स्टेप्स राखिएको छ एल सेपमै हैन। तपाईहरुलाई कस्ट घटाउन मन लाग्यो भने अझै तपाईहरुले एक साइडतिर मात्रै स्टेप्स राखेर तपाईहरुले यसरी बरन्डा छुट्याउन सक्नुहुन्छ। र यसरी हेर्नुहोस् त, बरन्डाबाट हामी प्रत्येक रुममा जान सक्छौँ है त। यतापट्टि हेर्नुहोस् त, यो कन्टिन्यू होइन, वो एउटा बेडरुम भने यो अर्को बेडरुम। र यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो बिचको यो चाहिँ हाम्रो किचन रहेको छ भने सेपरेटली यहाँ डाइनिङ छुट्याइएको छ होइन। यसको ढोका चाहिँ अलग अलग राखिएको छ भने एउटा बिचबाट खाना सर्भ गर्नको लागि यहाँ चाहिँ ओपन स्पेस राखिएको छ, यहाँबाट तपाईँहरूले खाना पास गर्ने काम गर्न सक्नुहुन्छ भने यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो राइट एलिभेसनमा होइन, यो चाहिँ हाम्रो सेपरेटली एउटा टोयलेट बाथरुम डिजाइन गरिएको छ है। टोयलेट बाथरुमको साइज के कति राखिएको छ ती सम्पूर्ण कुराहरू म तपाईँहरूलाई अहिले एक्सप्लेन गर्नेछु है त। ल हेर्नुहोस् त, तर त्योभन्दा पहिले साथीहरू म तपाईँहरूलाई सरसर्ती अब घरको बाहिरी डाइमेन्सन के कस्तो रहेको छ होइन त्यो चाहिँ भन्न चाहन्छु है त। ल हेर्नुहोस् त, बरन्डा समेत म तपाईँहरूलाई एक्सप्लेन गरेँ। घरको फ्रन्ट फेसको लेन्थ हेर्नुहोस् त, बरन्डा समेत 19 फुट 8 इन्च रहेको छ भने यो जुन एल सेप कट्स रहेको छ यसको लम्बाइ कुरा गर्नुपर्दा साथीहरू यो चाहिँ हाम्रो 11 फुट 5 इन्च रहेको छ होइन। त्यसै गरी यतापट्टि हेर्नुहोस् त, यो जुन हाम्रो बाँकी यतापट्टि कट्स रहेको छ यसको साइज कति रहेको छ भने 10 फुट 4 इन्च यतापट्टि राखिएको छ र यतापट्टिको एलिभेसनको लेन्थ कति रहेको छ भने ल हेर्नुहोस् त, ध्यान दिनुहोस् साथीहरू, 16 फुट 8 इन्च रहेको छ है त। र यतापट्टि कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, यसको लम्बाइ हाम्रो टोटल कति राखिएको छ भने यो चाहिँ हाम्रो ब्याक एलिभेसन रहेको छ र यसको लेन्थ हाम्रो 30 फुट राखिएको छ होइन। त्यसै गरी यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो 28 फुट 1 इन्च राखिएको छ। अर्थात् टोटल हामीले रेक्ट्याङ्गल सेप कुरा गर्नु पर्यो भने 30 फुट बाई 28 फुटको यो चाहिँ हाम्रो जग्गा हुने भयो, सरी यो घरको लम्बाइ चौडाइ हुने भयो होइन। र यसमा चाहिँ अब हामी सरसर्ती एकचोटि रुमको लम्बाइ चौडाइ कुरा गरौँ है त। ल हेर्नुहोस् त, रुमको हाम्रो यो प्रथम बेडरुम रहेको छ र यसको साइज कुरा गर्नुपर्दा यो चाहिँ हाम्रो 13 फुट यसको लेन्थ राखिएको छ र यसको चौडाइ कुरा गर्नुपर्दा साथीहरू यसको चौडाइ कति राखिएको छ भने ल हेर्नुहोस् त, 12 फुट राखिएको छ। अर्थात् हाम्रो 12 फुट बाई 13 फुटको यो प्रथम बेडरुम हुने भयो। र यसमा ओपनिङको कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, 5 फुट बाई 6 फुटको, सरी 4 फुट बाई 5 फुटको तीनवटा झ्याल राखिएको छ, एउटा ब्याक साइडमा छ भने दुईटा यसरी फ्रन्टतिर रहेको छ र एउटा ढोका चाहिँ हाम्रो 3 फुट बाई 7 फुटको रहेको छ है त। त्यसै गरी साथीहरू यो चाहिँ हाम्रो अर्को बेडरुम रहेको छ र यसको साइजको कुरा गर्नुपर्दा 12 फुट यसको लम्बाइ राखी सरी चौडाइ राखिएको छ। र यसको लम्बाइ कुरा गर्नुपर्दा ल हेर्नुहोस् त, यसमा चाहिँ हाम्रो कस्तो रहेको छ भने ल हेर्नुहोस् त, हाम्रो यो अर्को बेडरुमको साइज कति रहेको छ भने 12 फुट बाई 13 फुट है त, अर्थात् 13 फुट यसको पनि लेन्थ रहेको छ र चौडाइ चाहिँ 12 फुट क्लियर स्पान नै हुने भयो। त्यसै गरी यो चाहिँ हाम्रो किचन रुम रहेको छ साथीहरू। किचन रुमको साइज कति रहेको छ भने ल हेर्नुहोस् त, यसको लेन्थ कति छ हाम्रो 9 फुट राखिएको छ होइन। र यसको चौडाइ कुरा गर्नुपर्दा यसको चौडाइ चाहिँ हाम्रो यहाँ 7 फुटकै राखिएको छ है त। 9 फुट बाई 7 फुटको हाम्रो किचन रुम हुने भयो सेपरेट होइन। र यसमा चाहिँ हाम्रो ओपनिङ के कस्तो रहेको छ भने पछाडिपट्टि एउटा ढोका सरी झ्याल राखिएको छ। झ्यालको साइज हाम्रो 4 फुट बाई 5 फुटकै छ होइन। र यो कर्नरको बेडरुम जुन हाम्रो थियो साथीहरू, यसमा चाहिँ हाम्रो दुईवटा झ्याल प्रोभाइड गरिएको छ होइन। झ्यालको साइज हाम्रो सेम रहेको छ 4 फुट बाई 5 फुटको र एउटा ढोका चाहिँ हाम्रो 3 फुट बाई 7 फुटको रहेको छ है त। त्यसै गरी यो चाहिँ हाम्रो किचन रुम रहेको छ साथीहरू। किचन रुममा पनि दुईवटा झ्याल प्रोभाइड गरिएको छ। झ्यालको साइज हाम्रो 4 फुट बाई 5 फुटकै हुन्छ र ढोका चाहिँ हाम्रो एउटा प्रोभाइड गरिएको छ। ढोका चाहिँ हाम्रो 3 फुट बाई 7 फुटको हुन्छ है त। त्यसै गरी ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो डाइनिङ रहेको छ र डाइनिङको रुमको साइज कुरा गर्नु पर्यो भने यसको हाम्रो लेन्थ 9 फुट नै हुने भयो क्लियर स्पान र चौडाइ चाहिँ हाम्रो यसमा 8 फुट 6 इन्च रहेको छ है त। यो चाहिँ हाम्रो भयो मेन हाम्रो दुईवटा बेडरुम, किचन, डाइनिङको साइज होइन। त्यसै गरी साथीहरू यसमा ओपनिङको कुरा पनि हामीले गरिसक्यौँ र बरन्डाको क्लियर स्पान जुन चौडाइ राखिएको छ त्यसको बारेमा हामीले कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् साथीहरू, यसको बरन्डाको चौडाइ क्लियर स्पान कति राखिएको छ भने 6 फुट राखिएको छ दुईतिरबाट होइन। यसरी यहाँ पनि 6 फुट राखिएको छ भने यहाँ पनि 6 फुट राखिएको छ होइन। र बाँकी कुरो आउँछ टोयलेट बाथरुमको त ल हेर्नुहोस् त, टोयलेट बाथरुम क्लियर भन्दा पनि म तपाईँहरूलाई बाहिरी लम्बाइ चौडाइ भन्दैछु। ल हेर्नुहोस् त, 5 फुट 10 इन्च यसको चौडाइ राखिएको छ बाहिरी होइन। र यसको लेन्थको कुरा गर्नुपर्दा साथीहरू लेन्थ चाहिँ यसमा 8 फुट 10 इन्चको राखिएको छ, अर्थात् यसमा चाहिँ पर्फेक्ट साइज टोयलेट बाथरुमको यसमा दुईटै एडजस्ट गरिएको छ होइन। माथिबाट यसरी तपाईँहरूले ट्याङ्की राख्न सक्नुहुन्छ। सो that मैले यसमा लेन्टर ढलान गरेको छु, छत ढलान गरिएको छ होइन। र बाँकी कुरा आउँछ साथीहरू यसमा मेटेरियलको त ल हेर्नुहोस् त, यसमा चाहिँ हाम्रो कस्तो रहेको छ भने यो लोड बेयरिङ स्ट्रक्चर भएकोले बाहिरी वाल सबै हाम्रो 10 इन्चको डिजाइन गरिएको छ, बनाइएको छ भने भित्री पार्टिसन वालहरू मात्रै हाम्रो 5 इन्चको राखिएको छ। यसरी हामी सर र कस्ट घटाउँदा यसमा काठको पनि हामीले रिजहरू राख्न सक्छौँ अथवा ट्रस होइन, फलामको पाइपको पनि राखेर तपाईँहरूले मजाले माथिबाट छाना राख्न सक्नुहुन्छ। यसमा चाहिँ मेटेरियल कुरा गर्नुपर्दा हाम्रो इँटा सिमेन्टको गारो लगाइएको छ र माथि चाहिँ हाम्रो जस्ता पताको छाना राखिएको छ भने यसमा अब हामीले टोटल कस्टको कुरा गर्नुपर्दा साथीहरू टोटल खर्च है त, जस्तै मैले एउटा रफ एस्टिमेटको आधारमा तपाईँहरूलाई यसको लागत भन्न जाँदैछु होइन। लागत कस्तो हुन्छ भने साथीहरू, कुन क्षेत्रमा तपाईँहरूले घर बनाउन खोज्दै हुनुहुन्छ त्यो हिसाबले कस्ट चाहिँ कम बेसी हुन जान्छ। फर इक्जाम्पल जस्तै कुनै ठाउँमा ढुवानी बढी लाग्ने हुन्छ, कुनै ठाउँमा कम लाग्ने हुन्छ, त्यही हिसाबले के हुन्छ भने खर्च पनि कम बेसी हुन्छ। फाइनली तपाईँहरूले यस्तो घर बनाउन खोज्नुभयो भने तराई क्षेत्रमा है, नर्मली तराई क्षेत्रमा जस्तै सिराहा, सप्तरी, धनुषा यस्ता जिल्लाहरूमा कस्तो हुन्छ भने तपाईँहरूलाई मिनिमम 11 लाख जति खर्च लाग्न सक्छ साथीहरू। त्यसमा चाहिँ थोरै तलमाथि भनौँ न प्लस माइनस हुन सक्छ होइन। हस् साथीहरू, तपाईँहरूले यो घरको डिजाइन कस्तो लाग्यो, घरको डिजाइन मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन पनि प्रेस गरिदिनुहोस् है त। साथीहरू, तपाईँहरू रिच बढाउनकै लागि भए पनि कृपया भिडियोलाई लाइक अवश्य गरिदिनुहोस्। हस् त धन्यवाद। नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.